आजको यस भिडियोमा हामीले अब नेपाल विद्युत प्राधिकरणको एकदमै छिटो भ्याकेन्सी आउनेवाला छ, एक दुई हप्तामै आउने कुरा छ यो रिक्रुटमेन्ट उता अफिसमा बुझ्दा। अब यसको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणको बारेमा विभिन्न जानकारीहरू जान्नुपर्ने आवश्यकता हुन्छ। जस्तै अब हालसम्मको विद्युत उत्पादन आर्थिक वर्ष 2080-81को रिपोर्ट अनुसार के के छ, वार्षिक प्रतिवेदन अनुसार भन्ने कुराहरू। यसको बारेमा सबैभन्दा पहिला चाहिँ मैले यो भिडियोमा हालसम्मको विद्युत उत्पादन कति छ है त, नेपालमा अहिलेको अवस्थामा विद्युत उत्पादन कति मेगावाट भएको छ त्यो कुराहरू लिएर आएको छु। सर हेरौँ है। कुल उत्पादन चाहिँ कुल जडित क्षमता अथवा कुल उत्पादन 3157.182 मेगावाट भएको छ है। यो एनईको वार्षिक प्रतिवेदन 2080-81 जुन 81 भाद्रमा भएको थियो। यो सबै यो हाइड्रो पावर, सोलर, बगास अनि थर्मल यो सबैबाट भएको कुल उत्पादन हो यति 3157.182 मेगावाट है। जसमा जलविद्युतबाट चाहिँ उत्पादन भएको चाहिँ 2990.832 मेगावाट हो है। विभिन्न जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत चाहिँ 2990.832 मेगावाट हो भने।